डाक्टर सुदिप खड्का अहिले प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। हजुर डाक्टर खड्का नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, कार्यक्रममा बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
अब अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले गरेको एउटा अनुसन्धान अनुसार अहिले सङ्क्रमितबाट भन्दा पनि, सङ्क्रमितको नजिक रहेर भन्दा पनि हावाबाट कोरोना सर्ने कुरा आइरहेको छ। यसमा कतिको सत्यता र विश्वसनीयता छ?
हजुर, यो हावाबाट सर्छ भन्ने कुरा विश्वसनीयता छ। यो कुराहरू वैज्ञानिकहरूले धेरै पहिलादेखि नै उठाइराख्नु भएको कुरा थियो। खालि नियमनकारी संस्थाले चाहिँ यसको कतिको असर रहन्छ भन्ने कुरामा चाहिँ त्यसमा अलिकति केही कन्फ्युजन थियो। नियमनकारी संस्थाहरूले चाहिँ त्यति साह्रो प्रभावशाली होइन कि भन्ने कुरा भइरहेको थियो। तर त्योभन्दा पहिला पनि म एउटा कुरा स्पष्ट के पार्न चाहन्छु भने हावाबाट सर्ने र यो थोपाबाट सर्ने कुरामा चाहिँ के फरक छ भन्ने कुरामा चाहिँ पहिलो कुरा चाहिँ हावाबाट सर्ने भनेर भन्नुको मतलब यत्तिकै आफै हावामा उत्पन्न हुने होइन, यो पनि सङ्क्रमित व्यक्तिकै हावाबाट, सङ्क्रमित व्यक्तिले फेरेको सासबाट सर्ने हो। जब सास फेर्दाखेरि यी मुखबाट छिटाहरू निस्किन्छन्। त्यसमा दुई प्रकारका छिटाहरू हुन्छन् साधारणतया हामीहरूले विभाजन गर्नु पर्दाखेरि, केही ठुला हुन्छन् केही साना हुन्छन्। ठुला छिटाहरूबाट चाहिँ तिनको सीमित दूरीसम्म मात्र जान सक्छ भने साना साना छिटाहरू चाहिँ यो एक किसिमले यो धुवाको कण अथवा लाइक यो धुलोको कण जस्तै गरी अलिक पर परसम्म फैलिन सक्ने हुन्छ। र त्यसरी फैलिँदाखेरि पहिलाको मान्यता चाहिँ के थियो भने खालि यो ठुल्ठुला छिटाहरूबाट मात्रै सोझै श्वास प्रश्वासमा छिरेको खण्डमा चाहिँ हामीहरूले चाहिँ हामीहरूलाई चाहिँ सङ्क्रमण हुन्छ भन्ने त्यो एउटा मान्यता थियो भने अहिले आएर प्रमाणित के पनि भइसकेको छ भने चाहिँ यी सानसाना कणहरूमा पनि भाइरसहरू हुन सक्छन् र ती कणका माध्यमबाट भाइरसले सर्न सक्छ। र अहिले बाहिर निस्किराखेको छ कुराहरू, त्यसमा भने जस्तै यो साना कणबाट धेरै परसम्म हावा सर्ने मुख्य माध्यम होइन कि त्यो पनि एउटा प्रमुख माध्यम चाहिँ हो भनेर चाहिँ भनिएको हो।
अथवा कोरोना भाइरस धुवाँ जस्तै लामो समयसम्म हावामा रहिरहन सक्ने र जसरी धुवाँ एक ठाउँबाट अर्को ठाउँमा फैलिरहेको हुन्छ त्यसै गरी हावा मार्फत सङ्क्रमणको त्यो दूरी, सम्भावनाको दूरी अलिक बढ्न सक्ने कुराहरू आइरहेको छ। हामी त अहिले के भनिरहेका छौँ भने 2-3 फिट टाढा बसौँ सङ्क्रमितको अथवा सम्भावित सङ्क्रमितबाट बच्नका निमित्त भनिरहेका छौँ। यदि यो कुरा चाहिँ सत्य हो भने अझ हामीले थप सावधानता, सतर्कता अपनाउनु पर्ने हुनसक्छ। जस्तै बन्द कोठामा कोही सङ्क्रमित आएर फर्केर गएको छ र उसले त्यहाँ हाछ्यौँ गरेको छ भने उसको थुकको छिटाबाट लामो समयसम्म रहन सक्ने अथवा बाटोमा हिँड्दै गर्दा पनि केही अगाडि नै अझ 8-10 फिट अगाडि हिँडिरहेका कोही व्यक्तिहरूबाट पनि सर्न सक्ने सम्भावना हुने सम्भावना बढ्यो नि त होइन यसले गर्दा त?
हजुर बिल्कुल है, यो कुराहरू चाहिँ हामीहरूले पहिलादेखि नै उठाइराखेका छौँ। वैज्ञानिक समुदायले चाहिँ पहिलेदेखि भन्दै आएको कुरा के हो भने यो बन्द कोठाभित्र विशेष गरी हावा राम्रोसँग नखेल्ने ठाउँमा चाहिँ यो कोरोनाको सङ्क्रमण चाहिँ रहने सम्भावना अत्याधिक रहन्छ, किनकि यस्ता यी छिटाका एकै ठाउँमा सीमित रूपमा चाहिँ त्यहीँभित्र बन्द भएर गुम्चिएर हुन्छन् र त्यसमा चाहिँ सास फेर्दाखेरि अरू व्यक्तिहरूलाई पनि सर्ने सम्भावना रहन्छ। त्यसैले हामीहरू चाहिँ कोठाभित्र बस्दाखेरि र यदि अपरिचित रहन स्थिति आयो भने चाहिँ झ्यालहरू खोलेर हावाको बहावलाई चाहिँ सुनिश्चित गरेर बस्नु सबैभन्दा उपयोगी।
भनेपछि कोरोनाको भाइरस आफै चाहिँ हावामा कति लामो समयसम्म बाँच्न सक्ने, केही सेकेन्डदेखि केही घन्टादेखि घन्टौँसम्म बाँच्न सक्ने कुराहरू आइरहेको छ। यसको बारेमा चाहिँ के छ, यहाँसँगको जानकारी के छ, कति समयसम्म बाँच्न सक्ला?
हजुर, मुख्य गरी यो कोरोना भाइरस बाँच्ने भन्नाले भाइरस आफैमा जीवित जस्तो चाहिँ हुँदैन। एकपल्ट शरीरबाट बाहिर निस्किसके पछाडि त्यो निर्जीव सरह नै हुन्छ, तर अर्को व्यक्तिमा चाहिँ सर्न गएको खण्डमा चाहिँ त्यस पूर्ण जीवित जस्तो रूपले चाहिँ यो उपस्थित हुने हो। तर त्यो भन्नुको अर्थ के हो भने एकपल्ट बाहिर निस्किसकेको भाइरस चाहिँ अर्को व्यक्तिको शरीरमा टाँसिँदाखेरि अथवा अर्को व्यक्तिको श्वास प्रश्वास प्रणालीमा पुग्दाखेरि कति समय पछाडिसम्म त्यसले सङ्क्रमण गर्न सक्छ भन्ने कुरा छ। त्यसमा चाहिँ विभिन्न कुराहरू हुन्छन्, जस्तो कुराहरू अब यो हामीहरू सापेक्षिक आर्द्रताका कुराहरू गर्छौँ, त्यसपछि तापमानका कुराहरू गर्छौँ लगायतका। अब त्यसपछि अनि यो श्वास फेर्ने स्वयं व्यक्तिकै पनि अब त्यो श्वास प्रश्वासको परिस्थिति के कस्तो छ, यी विभिन्न कुराहरूले निर्भर गर्ने भन्दाखेरि यस्तै भन्न सकिँदैन। तर केही केसहरूमा चाहिँ केही अब 1-2 मिनट 2-4 मिनटमै पनि अब त्यो निस्तेज भएको पाइरहेको छ भने केही केसहरूमा चाहिँ घन्टौँ पछाडिसम्म पनि त्यसपछि सक्रिय भाइरस नै हामीहरूले पाइरहेका छौँ। त्यसले गर्दा पनि हामीहरूले सबैभन्दा धेरै जोखिम के छ त्यसलाई नै हेरेर त्यही अनुसार व्यवहार गर्नुपर्ने हुन्छ र त्यो स्थिति अनुसार चाहिँ केही घन्टासम्म चाहिँ यो भाइरस हावामा रहेर पनि सङ्क्रमण गर्न सक्ने देखिएको हुँदाखेरि त्यति समयसम्म चाहिँ त्यसमा पनि त्यति समयसम्म चाहिँ सावधानी अपनाउन जरुरी छ।
भनेपछि अहिले हामी कोरोना सङ्क्रमणबाट बच्नको लागि भौतिक दूरी कायम गरौँ भनिरहेका छौँ होइन, सङ्क्रमण रहित बनाऊ हातलाई भनिरहेका छौँ, मास्क लगाऊ भनिरहेका छौँ।
अब यस हिसाबले चाहिँ अझै बढी सजगता अपनाउनु पर्ने अवस्था देखिन्छ अथवा भौतिक दूरी कायम गर्दा गर्दै पनि कोरोना सङ्क्रमणको जुन तुलनात्मक हिसाबले बढिरहेको छ कोरोना सङ्क्रमितहरूको सङ्ख्या, यस हिसाबले हावा एउटा महत्त्वपूर्ण माध्यम हो र यति मात्रैले पुग्दैन। अब त्यसो भए कोरोना सङ्क्रमणबाट बच्नको लागि थप थप सावधानीता अपनाउनु पर्ने र त्यसलाई पनि अझै विशिष्टीकृत रूपमा अपनाउनु पर्ने अवस्थाको जानकारी चाहिँ जनतालाई हुनु पर्यो, होइन?
हजुर, मुख्य गरी चाहिँ अब यो 6 फिट दूरी जुन कायम गर्ने भनिएको छ, प्राय सङ्क्रमण चाहिँ हामीहरूले है यसमा चाहिँ क्लियर हुनुपर्छ, प्राय सङ्क्रमण चाहिँ 6 फिटकै आसपासमा रहेको स्थितिमा भइरहेको छ। केही केसहरूमा जति बेला चाहिँ यो एरोसोलबाट भनिन्छ अथवा यी मसिना कणहरूबाट चाहिँ टाढा टाढासम्म पुगेको छ, त्यस्तो सिचुएसन चाहिँ हामीहरूले प्राय जसो यो बन्द कोठाहरूमा, विशिष्ट जस्तो अब हलमा उदाहरणको लागि एउटा हलभित्र हामीहरू अब थुप्रै मानिसहरू सयौँको सङ्ख्यामा मानिसहरू उपस्थित हुने हो, तर 6 फिटको दूरी पनि कायम गर्ने हो भने पनि त्यहाँ चाहिँ सम्भावना कम, त्यहाँ चाहिँ सम्भावना यो सङ्क्रमण सर्ने सम्भावना अत्याधिक रहन्छ, किनकि त्यो हावाभित्र नै गुम्चिराखेको हुन्छ, एकबाट अर्को व्यक्तिमा सर्ने सम्भावना धेरै हुन्छ। तर यदि खुल्ला ठाउँ हो भने त्यो चाहिँ सम्भावना कम रहन्छ। त्यसैले परिस्थितिले निर्भर गर्ने हो। तर अहिले जुन हामीहरूले सावधानी अपनाइरहेका छौँ, जस्तो मास्क लगाउने, यो सीमित दूरी कायम गर्ने, यी दूरीहरू कायम गर्दाखेरि हामीहरूलाई चाहिँ सबैभन्दा प्र्याक्टिकली भनौँ न, अब यो सबैभन्दा सुरक्षित रहन सकिने सम्भावना चाहिँ त्यसै त्यो नीतिहरू अपनाउँदाखेरि हुन्छ।
त्यसो भए अब के थप के गर्नुपर्छ त? अन्त्यमा भन्नुहोस् त, थप के गर्नु पर्ला यसका लागि? अब हावा एउटा महत्त्वपूर्ण माध्यम हो, पहिलादेखि भन्दै आइरहेको कुरो हो, अझ अनुसन्धानले पुष्टि गरिरहेको छ र अझै 6 फिटभन्दा नजिकै नरहन पर्ने अवस्था अथवा रहन त अब मानिसहरू भौतिक दूरी कायम गर्ने भन्दामा अहिले शरीरलाई नछोएदेखि एकअर्कोलाई हात नमिलाउने अथवा नछुनेलाई एकअर्कोमा छुइएन भने त्यसलाई भौतिक दूरी कायम गरिरहेको मान्ने अवस्था छ। काठमाडौँ उपत्यकामा त विभिन्न ठाउँमा लाइन यसरी लागिएका हुन्छन् मानिसहरू, होइन? अब यस किसिमले हेर्दाखेरि चाहिँ अब अहिले बुझाउन कठिन भइरहेको छ है। अहिले मानिसलाई भौतिक दूरी कायम गरौँ भन्दाखेरि होइन, अब नजिक गएर छोएको छैन, के हुन्छ र मलाई मास्क लगाइहालेको छु भनेको छ। मास्क चाहिँ कसैको च्यापुमा हुन्छ, कसैको तालुमा हुन्छ, हात सङ्क्रमित रहित बनाएको छु मैले, कहाँ सर्छ र मलाई भन्ने किसिमको मानसिकता छ। अब अनुसन्धानले हावा अथवा हावाबाट पनि अझै धेरै लामो समय बाँचेरै भनौँ, तपाईँले त अब निर्जीव हुन्छ भन्नुभएको छ, तर नि सर्ने सम्भावना रहन्छ भनौँ न, होइन? त्यस किसिमले चाहिँ अब यहाँ के सुझाव दिन चाहनुहुन्छ त? अझै हामीले थप रूपमा सावधानीता कसरी अपनाउन सक्छौँ त? यी तिनवटा कुरामध्ये मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ भन्ने छ, सङ्क्रमण रहित बनाऊ हातलाई भनेका छौँ, त्यसबाहेक गर्नै पर्ने कामहरू के हो?
हजुर, मुख्य गरी चाहिँ अब यो भिडभाडमा जान बन्द गर्नु नै सबैभन्दा ठुलो कुरा हुन आउँछ, किनकि यदि सङ्क्रमित व्यक्तिको सम्पर्कमा आइपुगेका छैन अथवा सङ्क्रमित व्यक्ति भएको ठाउँमा पुगेका छैन भने आफूलाई चाहिँ सङ्क्रमण सर्ने सम्भावना लगभग शून्य नै हुन्छ। त्यसैले पहिलो हो, सकेसम्म भिडभाडमा जाने नजाने, अपरिचितहरूसँग चाहिँ जाँदै नजाने। यसमा समस्या के पनि हुन्छ भने परिचित हुने गारन्टी गर्न सकिँदैन। कतिपय व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण भइसके पछाडि यो सिम्टमहरू नै देखिरहेको हुँदैन, यसको लक्षणहरू नै देखिरहेको हुँदैन, र अझ लक्षण देखिनुभन्दा अलिकति अगाडि मात्रै सबैभन्दा धेरै यो भाइरस सर्ने सम्भावना धेरै रहन्छ, किनकि त्यति बेला पिक पुग्दै गरेको हुन्छ, शरीरले त्यसको विरुद्ध लड्नको लागि भर्खर सुरुवात गर्दै गरेको हुन्छ, जसले गर्दाखेरि सङ्क्रमण भएर पनि लक्षण नदेखिँदाखेरि सार्ने सम्भावना चाहिँ अत्याधिक रहन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूसँग सावधान रहनुपर्छ। तर हामीहरूलाई थाहा चाहिँ हुँदैन अब त्यस्ता व्यक्ति को हुन् भनेर। त्यसैले सबैभन्दा उपाय भनेकै यो सामाजिक दूरी कायम गर्ने। दोस्रो कुरा मास्कको खेला चाहिँ नगरौँ, किनकि यो हावाबाट केही टाढासम्म सर्ने भए पनि अथवा नजिकको उसमा सर्ने भए पनि मास्कले धेरै हदसम्म रोक्छ। फेरि यसमा पनि विभिन्न अब अफवाहहरू निस्किरहेका छन्, भन्ने गर्नुहुन्छ मास्कको साइज सानो छ अब इत्यादि कुराहरू गर्नुहुन्छ। हो, मास्कले चाहिँ 100% रोक्न सक्दैन, त्यसमा चाहिँ के कुनै पनि दुविधा छैन, तर 99% रोकिदियो भने पनि धेरै धेरै हदसम्म काम गर्यो। त्यसैले सबैभन्दा भरपर्दो उपाय भनेको चाहिँ एउटा त्यो मास्क लगाउनु हो, अनि अर्को यो हात धुने लगायत यो पर्सनल हाइजिनका कुराहरू छन्, यिनलाई मान्नुपर्छ। त्यो कुराहरूलाई चाहिँ हामीले मान्नु नै पर्छ। तर अर्को मुख्य कुरा चाहिँ के पनि हो भने प्राय युवाहरूलाई चाहिँ खासै लक्षणहरू देखिँदैन फेरि कोरोना सङ्क्रमण भइसके पछाडि। अनि त्यसले गर्दा युवाहरूलाई चाहिँ एउटा यो एक किसिमको यो के भन्न जान्छ भने ए कोरोना लागेपछि केही पनि नहुँदो रहेछ मलाई त, हामीलाई त केही पनि नहुँदो रहेछ, यो त यत्तिकै यो साधारण रुगा भन्दा पनि कम रहेछ भन्ने किसिमको जुन चाहिँ मानसिकता देखिन्छ, त्यसबाट चाहिँ हामी हुन्छ। किनकि सबैभन्दा जोखिम भनेको चाहिँ 50-60 वर्षभन्दा माथि पुगेका उमेर समूहका व्यक्तिहरू हुन् र जसको सम्पर्कमा हामीहरू नियमित रूपमा आउँछौँ। हाम्रो बुवा आमाहरू, हाम्रो बाजे बजैहरू लगायतका विभिन्न मान्यजनहरूसँग हामीहरू नियमित सम्पर्कमा आउँछौँ। अझ चाडपर्वको बेला आइराखेको छ, त्यो बेलामा चाहिँ हामीहरू उहाँसँग सम्पर्कमा झन् समीप्यमा हुन्छौँ। त्यस्तो अवस्था चाहिँ हामीहरू आफैलाई केही नभए पनि हामीहरूको माध्यमबाट सार्न पुगेको खण्डमा उहाँहरूको चाहिँ मृत्युसम्म हुन सक्ने हुन्छ।
अहिले पनि देखिरहेको छ यो वृद्ध वृद्धाहरूमा करिब करिब अब 10% हाराहारीमा पुगिसकेको छ यो मृत्युदर चाहिँ। त्यो कुरालाई म भन्नुको मतलब मृत्यु भइराखेको छ वृद्ध वृद्धाहरूमा है, 50-60 वर्षभन्दा माथि उनीहरूमा। त्यो मतलब हामीहरूले चाहिँ उहाँहरूलाई जोगाउनको लागि आफूहरू थप सक्रिय रूपमा लाग्नुपर्ने जरुरी छ, किनकि यो आफ्नो बारेमा होइन कि अब चाहिँ यो जोखिम समूहमा रहेका वृद्ध वृद्धाहरूलाई जोगाउने बारेमा हो। त्यसतर्फ चाहिँ विशेष दिन म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण नागरिकहरूलाई।
हुन्छ डाक्टर सुदिप खड्का, यहाँलाई धेरै धेरै धन्यवाद छ र थप हामी यस्तै विषयमा भविष्यमा पनि जोडिएर कुराकानी गरौँला। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। अमेरिकामा बसेर चिकित्सा पेसा गरिरहनुभएका एकजना नेपाली चिकित्सक डाक्टर सुदिप खड्कासँग अहिले हामीले कुराकानी गऱ्यौँ। सङ्क्रमितबाट भन्दा पनि हावाबाट कोरोना सङ्क्रमण धेरै फैलन सक्ने सम्भावनाका अनुसन्धानहरू भइरहेका छन् र अनुसन्धानहरूले पुष्टि गरे अनुसार हावामा लामो समयसम्म रहने कोरोना सङ्क्रमणको जीवाणुका कारणले गर्दा मानिसलाई सङ्क्रमित हुने सम्भावना, सङ्क्रमण हुने सम्भावना बढी भइरहेको छ। त्यसै कारणले गर्दाखेरि भौतिक दूरी कायम गर्दा गर्दै पनि भनिएको औपचारिक भौतिक दूरी भन्दा बढीमा पनि कोरोना सङ्क्रमणको सम्भावना भएका कारणले गर्दाखेरि अझै सावधानीता र सजगता हामीले अपनाउनु पर्ने आवश्यकता देखेका छौँ र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त महत्त्वपूर्ण कुरो भनेको त मास्क लगाउनु नै हो। मास्क लगायौँ भने हामीले धेरैभन्दा धेरै कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न सक्ने सम्भावनाहरूको औचित्यलाई पुष्टि भइरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय अनुभवहरूले पनि त्यही भनिरहेको छ र हामीले हातलाई सङ्क्रमण रहित बनायौँ, मास्क लगायौँ र भौतिक दूरी कायम गर्दाखेरि औपचारिक रूपमा मैले त कोरोना सङ्क्रमितलाई छोएको छैन, त्यसकारण मलाई कसरी सर्ला र भन्ने किसिमबाट भन्दा पनि सङ्क्रमितबाट निस्किएको, उसको मुखबाट हाच्छिउँ गर्दा निस्किएका आँखाले देख्न नसक्ने साना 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 त्यस्ता थुकका छिटाहरू भनौँ, त्यो बिस्तारै हावामा फैलिँदै हामीले हाम्रो आँखा, नाक र मुखबाट हाम्रो शरीरमा प्रवेश गर्यो भने तीसँगै कोरोना भाइरसको जीवाणु हाम्रो शरीरमा सर्ने हो। त्यस किसिमले हामी अझै भौतिक दूरीलाई कायम गरौँ भन्ने यो सिद्धान्तलाई अझै कायम गर्नुपर्ने परिस्थिति छ। 6 फिटभन्दा टाढामा पनि सर्न सक्ने सम्भावना आइरहेका कारणले गर्दा अथवा एउटा कोठाभित्र कसैले हाच्छिउँ गरेको छ र सङ्क्रमितले गरेको हाच्छिउँको छिटाबाट त्यहाँ रहिरहेको लामो समय घन्टौँ अगाडि कुनै सङ्क्रमित कोठाभित्र छिरेको छ र त्यो अझै उसले गरेको हाच्छिउँको कण लामो समय टिक्न सक्ने र त्यसबाट पनि सर्न सक्ने सम्भावना आइरहेका कारणले गर्दा हामी अझै सचेत हुनुपर्ने अवस्था आएको छ। र यसै गरी कोरोनाको सङ्क्रमणका सम्बन्धमा नयाँ नयाँ अनुसन्धानहरू भइरहेका छन्, यसका बारेमा नयाँ नयाँ खोपहरू आउने अहिले तयारी भइरहेको छ, अनुसन्धानहरू भइरहेको छ, औषधिहरू नयाँ नयाँ आइरहेका छन्। तपाईँ हामी सजग हुने र आफ्नो जीवन पद्धति परिवर्तन गर्नको लागि हामी अभ्यासरत छौँ। यसले गर्दा कोरोना सङ्क्रमणको जोखिम कुनै न कुनै बिन्दुमा पुगेर यो त न्यूनीकरण हुन्छ। तपाईँ हामी चाँडै लाग्यौँ भने चाँडै न्यूनीकरण हुनेछ। कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्न तपाईँ हामी आफैले सक्नेछौँ र यसका लागि तपाईँ हामी आफैले पहल गर्नुपर्नेछ। सेवा सहयोग र सद्भावको 198औँ दिनको एम न्युज पहल निरन्तर जारी रहनेछ। यस पछाडि हामी थुप्रै खालका समस्या र समस्या समाधानका उपायसहित हामी आउनेछौँ।